साथीहरू, हर प्राणी कण कण सम्पूर्ण जगतमा ईश्वरीय शक्तिको वास छ। उक्त ईश्वरीय शक्ति त्यो दुई किसिमको छ। एउटा सत्य मार्गवाला छ, एउटा असत्य मार्गवाला छ। असत्य मार्ग पनि ईश्वरीय शक्तिभित्र पर्छ साथीहरू। तर काम लाग्ने भनेको ब्रह्माण्ड र जगतको हितको निम्ति सत्य मार्गवाला शक्ति ईश्वरीय शक्ति मानिन्छ साथीहरू। साथीहरू, यो कसरी प्राप्त गर्न सकिन्छ? ईश्वरीय शक्ति प्राप्त गर्नको निम्ति साथीहरू, अब यो त ध्यानैबाट प्राप्त गर्न सकिन्छ, मेडिटेसनबाट। यो ऋषिमुनिहरूले प्राप्त गरेको कुरा भयो। तमाम व्यक्ति, महाबौद्धि भगवान गौतम बुद्ध जस्ता बोधिहरू, साधकहरू, महापुरुषहरूले प्राप्त गर्ने कुरा भयो। हामी जस्तो गृहस्थले पनि यसलाई कोसिस गर्न सकिन्छ साथीहरू। असम्भव केही छैन, सम्भवै सम्भव छ। अब ध्यानबाट पनि ईश्वरीय शक्तिसँग टच हुन सकिन्छ भने या त आध्यात्मिक चिन्तन सँगसँगै पूजा पाठ कसरी हुन्छ? मन चित्तमा रहेको विकारलाई कसरी हुन्छ कम निर्मूल गर्न सकियो भने मात्र शान्ति प्राप्त हुन्छ। यदि शान्ति प्राप्त नभएसम्म ईश्वरीय शक्तिको दर्शन असम्भव छ साथीहरू। अब ईश्वरीय शक्तिको दर्शन यति इजिली प्राप्त गर्न सकिँदैन, सम्भव छ। यो प्राप्त गर्न सकेको खण्डमा ब्रह्माण्डीय ज्ञानदेखि लिएर सम्पूर्ण अब यो शरीरभित्रै सबै कुराहरू समाएको ज्ञान छ। यो प्राप्ति भयो भने प्राप्त गर्ने व्यक्तिको कल्याण हुन्छ, सम्पूर्ण जगतको कल्याण हुन्छ। यो मार्ग कठिन त छ, सम्भव पनि छ साथीहरू। हवस् त, नमस्ते।